दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो अपरेसन बिग न्युज कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको अपरेसन बिग न्युज कार्यक्रममा हामीले विशेष गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि नेपालमा दुईवटा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्ट निर्माण भइसक्दा पनि काठमाडौँ बाहेक राजधानीभन्दा बाहिरबाट त्यस्तो खासै अन्तर्राष्ट्रिय उडान चाहिँ नियमित रूपमा हुन सकिरहेको थिएन र यसै सन्दर्भमा आज पोखरामा पनि पोखरा अन्तर्राष्ट्रिय विमान योभन्दा अगाडि केही चार्टर फ्लाइटहरू भएका थिए, तर अब लगत्तै सायद चाइनाबाट पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा उताबाट अहिले भर्खरै मात्र पनि हामीलाई जानकारी प्राप्त भएअनुसार सिचुवान एयरलाइन्सले र हिमालय एयरलाइन्सले चाहिँ नियमित यहाँबाट उडान हुने यसरी चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। चार्टर फ्लाइटै आए पनि छेन्डुमा आज मात्र पनि छेन्डुमा चाहिँ उताबाट 128 जना पेसेन्जर बोकेर र यताबाट 126 जना यसरी चाहिँ पर्यटक पेसेन्जर बोकेर चाहिँ यहाँबाट उडान भर्ने चाहिँ हामीलाई जानकारी गराइएको छ। र पक्कै पनि यस लगत्तै यो चाहिँ रेगुलर भए पनि पोखराको पर्यटन प्रवर्धन मात्र होइन, नेपालकै पर्यटन प्रवर्धनमा चाहिँ ठुलो मद्दत पुग्नेमा दुई मत देखिँदैन। र यसै सन्दर्भमा आज हामीले अपरेसन बिग न्युज तयार पार्न गइरहेका छौँ। र यसै सन्दर्भमा हामीले कुराकानी गर्नका निम्ति यो अन्तर्राष्ट्रिय विमानस्थल साँच्चै रेगुलर नियमित व्यावसायिक उडानका लागि चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रेडी छ कि छैन भन्ने विषयवस्तुमा यहाँ समस्या चुनौतीहरू के के छन् त भन्ने कुरामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रमुख प्रेम ठाकुर चाहिँ अहिले हामीसँग चाहिँ यहाँ हुनुहुन्छ। उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रेमजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद धन्यवाद।
जस्तो मैले थोरै भूमिका पनि भने, अब योभन्दा अगाडि केही चार्टर फ्लाइटहरू भएका थिए। अब यो सुस्त सुस्त चाहिँ अलिकति चाइनाले यहाँबाट व्यावसायिक उडान पनि सुरु गर्ने जस्तो हामीले देखियो। चाइना र पोखरा फ्लाइट चाहिँ के साँच्चै यो नियमित उडान हुन्छ? अब के छ यसको प्राविधिक कुराहरू, अलिकति टेक्निकल कुराहरू तपाईँले जानकारी गराइदिनु न।
हो, वास्तवमा भन्नुहुन्छ भने अब नियमित उडानकै लागि सिचुवान एयरलाइन्स र हिमालय एयरलाइन्स दुईटा चाहिँ एग्री गरिसकेका छ। आज 5 गते 18 तारिक र त्यसपछि 25 तारिक दुईटा चाहिँ सिचुवानले चार्टर फ्लाइट गर्दैछ। त्यसपछि उसले सेड्युल फ्लाइट हप्ताको एक दिन गर्छ र हिमालय एयरलाइन्सले 31 मार्चदेखि नाइट स्टपै यहाँ राख्छ र भोलिपल्ट उसले लासाको लागि चाहिँ उडान गर्छ। यसले चाहिँ सिचुवानले चेङदु आज 128 जना प्यासेन्जर आउँदैछ र 126 जना हाम्रो नेपाली यहाँका पर्यटक हो, उहाँहरू चाहिँ टुरिज्म प्रमोसनको लागि उहाँहरू जाँदै हुनुहुन्छ।
पर्यटक एक हिसाबले टुरिज्म
यसबाट के देखियो भने अब चाइनिज टुरिस्टहरू पनि पोखरामा अब आउँछ। र एउटा सबभन्दा पोजिटिभ कुरा के हो भने यो कनेक्टिङ फ्लाइट है, चेङदुबाट तपाईँ अब युरोप सिरोपतिर कहाँ जाने हो त्यहाँबाट कनेक्टिङ फ्लाइट पनि अरू देशको लागि पनि अब कनेक्टिङ फ्लाइट चाहिँ उहाँहरूले व्यवस्था गर्दै हुनुहुन्छ।
अरू देशहरूमा
त्यसले गर्दाखेरि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब सेड्युल उडानको लागि चाहिँ तयार छ, बुझ्दा हुन्छ।
तयार छ। जस्तो अलिकति यही कुरा भनिराख्दाखेरि जस्तो अब काठमाडौँ त धेरै पुरानो वैदेशिक उडानको निम्ति अथवा अन्तर्राष्ट्रिय उडान रेगुलर गरिरहेको छ, त्यहाँ सबै स्रोत साधन पूर्वाधार रेडी छन्। यहाँ चाहिँ के छ, जस्तै कार्गोको व्यवस्था, भोलि यहाँ इमिग्रेसनका कुराहरू, यावत कुराहरू, कतिपय टेक्निकल कुराहरू समस्या हुन्छ नि, त्यो पोखरामा सबै सम्भव छ के छ? अलिकति यहाँ जानकार भएको कारणले गर्दा यहाँले के भन्न चाहनुहुन्छ सर?
हो, होइन, यहाँ हाम्रो कार्गो राख्ने वेयर हाउस पनि छ र पारवहन तथा गोदाम व्यवस्था कार्यालयसँग पनि हिजो हाम्रो कुरा भयो, उहाँको टोली पनि आउँदैछ, त्यसैले कार्गोको समस्या पनि भएन। इमिग्रेसनको टोली पनि आइसकेको छ, नेपाल एयरलाइन्सको टोली पनि आइसकेको छ, होइन, कस्टम पनि छ। त्यसले गर्दाखेरि यहाँ कुनै त्यस्तो समस्या छैन। दुईटा एरो ब्रिज हाम्रो एकदम तयारी अवस्थामा छ है, यहाँ कुनै त्यस्तो समस्या छैन। खालि समस्या के थियो भने एयरलाइन्सले उडान नराखेको मात्रै हो। अब त्यो पनि दुईटा एयरलाइन्सले राखिसक्यो, बिस्तारै यो बढ्दै जान्छ है। अब यो तपाईँ आफै भन्नु, यो सुन्दर नगरी है, पर्यटकीय नगरी राजधानी, यस्तो राम्रो ठाउँमा कुन टुरिस्ट आउन चाहँदैन होइन। त्यसले गर्दाखेरि यो फ्लाइट चल्छ, मलाई त्यो विश्वास छ। सबैजना यसमा लाग्यौँ भने चाहिँ यो सफल हुन्छ।
जस्तो अझै राज्यले त्यस्तो अझै पनि यहाँ यो ठाउँलाई अथवा यो एयरपोर्टलाई तपाईँले भने जस्तो अब कनेक्टिङ फ्लाइटका लागि अरू अन्तर्राष्ट्रिय उडानका भर्नका लागि चाहिँ अरू चाहिँ थप केही गर्दा अझै राम्रो होला जस्तो लाग्छ, के भन्नुहुन्छ यहाँ चाहिँ?
राज्यले त गरिसक्यो। राज्यले के निर्णय गरेको छ भने प्यासेन्जर सर्भिस चार्ज 3000 रुपियाँ जुन लाग्थ्यो प्यासेन्जरले तिर्नु पर्दैन, छुट छ 83सम्म, भदौ 83सम्म पूर्ण रूपमा छुट छ।
ए कति 83? ए हो,
एयरलाइन्सले ल्यान्डिङ पार्किङ तिर्नु पर्दैन भनेपछि सिभिल एभिएसनलाई त जिरो छ।
ए
हेर्नुहोस्, हामीलाई इन्कम जिरो छ, तथापि हामीले एयरपोर्ट बनाइसक्यौँ। यो राज्यको सम्पत्ति हो, राज्यले कसरी चलाउँछ होइन। यो एयरपोर्ट युज गरेर कम्तीमा हाम्रो होटेल चल्छ, टुरिज्म सेक्टर फर्स्ट आउँछ भनेपछि त्यो राज्यकै हो नि त। त्यसले गर्दाखेरि राज्यले आफ्नो निर्णय गरिसकेका छ। अब एयरलाइन्सहरूले यसलाई फाइदा उठाउनु पर्यो, त्यति हो।
जस्तो सेक्युरिटी हिसाबले सबै यहाँ त्यो पनि रेडी छ, यहाँ के भन्नुहुन्छ? जस्तै अब अझै अब यहाँ सेक्युरिटी अब प्रहरीको चाहिँ यहाँ नजिकै डोमेस्टिक एयरलाइन्स पनि नजिकै यहाँ त्यो सेक्युरिटीको लागि हिसाबले पनि त्यो पनि तपाईँहरू चाहिँ तयार अवस्थामै रहेको छ कि के छ?
सेक्युरिटी हाम्रो नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी सबै तयार छन् एकदम।
तयार।
हाम्रो एक्सरे मेसिनहरू हेर्नु भने अहिले पनि हेर्नुहुन्छ, हाम्रा प्रहरी साथीहरू सब तयार छन्, सबै खुसी छन्, सबै आफ्नो यो सर्भिस दिनलाई सबै तयारी छन्। त्यसले गर्दाखेरि कुनै सेक्युरिटीमा कुनै समस्या छैन।
यसैबिच हामीसँग अहिले रेबनका वरिष्ठ उपाध्यक्ष बसन्त गौतम लामो समयसम्म पर्यटन व्यवसाय गरिराख्नु भएको छ र यसै सन्दर्भमा जुन एक हिसाबले भन्यो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान अब चाहिँ सुरु हुँदैछ, यसै सन्दर्भमा उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। उहाँलाई स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अब यहाँ एक हिसाबले खुसी खबर, तपाईँ आफै पनि यो फर्स्ट पहिलोचोटि चाहिँ छेन्दु सहरमा चाहिँ यो पहिलो उडानमा चाहिँ जाँदै हुनुहुन्छ।
हजुर हजुर,
अब यसले चाहिँ के पोखराको पर्यटन र नेपालको पर्यटनमा प्रवर्धन अथवा यसले चाहिँ केही फड्को मार्ने केही मद्दत पुग्ने विश्वास छ यहाँलाई?
पक्का पनि यो एकदम राम्रो सुरुवात हो। आज खुसीको दिन पनि हो। हामी सबै पर्यटन व्यवसायीहरू पनि यो फ्लाइटमा हामी चेन्दु जाँदैछौँ। उताबाट फ्लाइट उडिसकेको छ होइन। अब यो तपाईँको टुरिज्ममा चाहिँ कनेक्टिभिटी भनेको सबभन्दा ठुलो कुरा हो। यो कनेक्सन यहाँबाट फ्लाइट चलिसकेपछि चाहिँ पक्का पनि यो नेपालको पर्यटनमा ठुलो नै चेन्ज आउँछ जस्तो लाग्छ, स्पेसली अब यो पोखराको लागि।
अब पोखरामा यहाँ व्यवसाय उडान भएन भएन जुन गुनासो थियो यहाँ पर्यटन व्यवसायहरूको पनि, यसले गर्दा अब चाहिँ त्यस्तो गुनासो अब नहुने खालको काम चाहिँ व्यवसायी र राज्यले कस्तो कदम चाल्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, पक्का पनि अब फ्लाइट चाहिँ यो बनाइसकेपछि अब यत्रो इन्टरनेसनल एयरपोर्ट, राम्रो एयरपोर्ट बनेको छ पोखरामा। यो एयरपोर्ट भइसकेपछि यहाँबाट उडान गर्नु आवश्यकता छ। नेपालमा, होल नेपालमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट थियो पहिला, त्यसले गर्दा धेरै समस्याहरू आइराखेको थियो होइन। अब यत्रो हाम्रो जस्तो कन्ट्रीमा एउटा दुई तिनवटा एयरपोर्टको चाहिँ आवश्यकता पर्छ होइन। अहिले बनि पनि राखेको छ पोखराको इन्टरनेसनल एयरपोर्ट, भैरवामा पनि बनाएको छ। यो दुइटै राम्रोसँग सञ्चालनमा ल्याउनुपर्छ। यो गभर्मेन्टले एकदमै पहल गर्नुपर्छ र व्यवसायीहरूले नै यसको सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ।
अबको कदम यहाँहरूको र कस्तो खालको अझै पर्यटन प्रवर्धन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यहाँबाट अहिले त चेन्दु मात्रै सुरु भएको छ, यहाँबाट धेरै सहरहरूमा फ्लाइटहरू सुरु हुनुपर्छ फ्युचरमा। यसको लागि अब हामीले गर्नुपर्ने, हाम्रो पर्यटन व्यवसायीको तर्फबाट गर्नुपर्ने पूर्ण हामी चाहिँ सहयोग गर्छौँ। अब लोकल अथोरिटीलाई, सरकारलाई भनौँ, सबै यो गर्छौँ र हामी सबैजना मिलेर गऱ्यो भने चाहिँ यो सम्भव छ। र यो एयरपोर्ट चाहिँ अब आजबाट सुरु भयो, यो चाहिँ यसलाई रोक्नु हुँदैन, यसलाई कन्टिन्यू चलाइराख्नुपर्छ, कुनै पनि हालतमा यसको चाहिँ कन्टिन्युटी हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
अब दर्शक, यसैबिच हामीसँग पोखरा भ्रमण वर्षका संयोजक गोपी भट्टराई र आखिर उहाँ पनि अग्रज पर्यटन व्यवसाय समेत हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु। यहाँलाई बिग न्युज स्वागत छ।
धन्यवाद हस्तजी।
जस्तो अब यहाँ आफै पनि यो पहिलो व्यावसायिक उडान अब एक खालले चाहिँ पोखराबाट चीनमा, चीन छेन्दु सहरमा चाहिँ हुँदैछ। यो चाहिँ अब तपाईँलाई चाहिँ यो व्यावसायिक उडान निरन्तर हुनेमा अथवा यसले चाहिँ कस्तो के सन्देश दिन खोजेको, के भन्न चाहनुहुन्छ एज अ यहाँ?
अनि यो आज लामो समयपछि जुन एउटा हर्ष उल्लास साथ होइन, जुन सिचुवान पोखरा सिचुवानको जुन फ्लाइट सुरु हुँदैछ, यो चार्टर कम कमर्सियल फ्लाइट हो, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। र यो निरन्तर हुनेमा हामी आशावादी केमा छौँ भने पर्यटन व्यवसायहरू एउटा कुरा चाहिँ यो 70 वर्षको चाहिँ बाइलेटरल रिलेसन बिट्विन नेपाल र चाइनाको बिचमा चाहिँ हुँदैछ त्यो सन्दर्भ। अर्को कुरा चाइनाले चाहिँ भिजिट नेपाल भनेर एउटा घोषणा गरिसकेको छ र पोखरामा पनि हामीले भिजिट पोखरा पनि घोषणा गरिसक्यौँ। यस्ता सन्दर्भहरू जोडेर यसलाई चाहिँ पब्लिक पार्टनरसिपमा सरकार पनि जुटिरहेको छ भने एउटा राज्य पनि लागिरहेको बेलामा चाहिँ यसले निरन्तर पाउने आशावादी छौँ। किनभने एउटा कुरा फेरि यो फ्लाइट आज मात्रै एक दिन उड्ने होइन, यसले निरन्तर 3 महिना त अलरेडी ग्यारेन्टी गरिसक्यो र त्यसपछि भनेको यसको फेरि अर्को सबभन्दा ठुलो कुरो यो निरन्तरताको पक्ष हामीले बुझेको के भने कनेक्टिङ फ्लाइट। भोलि पोखराबाट छन्दु, छन्दुबाट चाहिँ तपाईँ भोलि सिडनी अथवा विभिन्न सहरहरू, विभिन्न अन्तर्राष्ट्रिय सहरहरूमा चाहिँ कनेक्टिङ फ्लाइट गर्ने हिसाबले चाहिँ भोलि त्यो हिसाबले पनि यसले निरन्तर पाउँछ भन्ने सोचेका छौँ।
अब अरू अन्तर्राष्ट्रिय सहरहरूमा विभिन्न देशहरू
र यसमा जुन सिचुवान प्रोभिन्समा चाहिँ 9 करोड जनसङ्ख्याको मुभमेन्ट भयो भने त मलाई लाग्छ यो प्लेनलाई निरन्तर पाउनेमा हामी धेरै आशावादी छौँ र पक्कै पनि यो चाहिँ जुन उद्देश्यले हामीले अगाडि बढेछौँ यो पक्कै पनि सफलता मिल्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
जस्तो यहाँ पोखरा भ्रमण वर्षको एज अ संयोजक पनि हुनुहुन्छ यहाँ, त्यसलाई पनि यो अब चाहिँ रेगुलर हिमालयन एयरलाइन्सले पनि यहाँ चाहिँ अब 18-19बाट चाहिँ नियमित उडान गर्ने, उडान भर्ने चाहिँ हामी चाहिँ जानकारी आएको छ। अब सिचुवान एयरलाइन्स त छँदैछ यहाँ, सिचुवान एयरलाइन्समा छन्दु सहरमा जाँदै हुनुहुन्छ, त्यसलाई थप मद्दत टेवा पुग्नेमा चाहिँ कतिको विश्वास त हुनुहुन्छ यहाँ चाहिँ?
होइन, एउटा कुरा त एकदमै जस्तै आज पोखरा टु छन्दु, छन्दु पोखरा मात्रै नभइकन फेरि आगामी दिनमा हिमालयन एयरलाइन्सले काठमाडौँबाट त विभिन्न सहरहरूमा जोडिसकेको छ चाइनाको भने फेरि लासा अप्रिल 1मा जुन पोखरा टु लासा गर्दैछ यो पनि एउटा खुसीको कुरा हो र Lhasa top of the world भनिन्छ र जहाँ चाहिँ एकदमै अब राम्रो सबै विदेशीहरूले मन पराउने र त्यो पनि निरन्तर पाउने केमा हामी विश्वास गर्छौँ भने पोखरा टु लासा, लासाबाट फेरि काठमाडौँ पोखरा भनेपछि एउटा चाहिँ यसलाई कनेक्टिभ पनि गरिरहेको छ। मलाई लाग्छ लासाकोमा पनि धेरै पर्यटकहरू अहिले घुम्ने हिँड्ने त्यो खालको चाहिँ एउटा आर्थिक उन्नति र उनीहरूको पनि इकोनोमिक एकदम राम्रो भएको हिसाबले पक्कै पनि यसले निरन्तर पाउने हामीले आशा लिएको छौँ। र पोखरा टु लासा जोड्नु भनेको हाम्रै एयरलाइन्स हिमालयन एयरलाइन्स जोड्नु भनेको एकदमै राम्रो पक्ष छ र पर्यटनको पूर्वाधार, पर्यटनको विकास भनेको नै कनेक्टिभिटीमा चाहिँ हवाई मार्ग चाहिँ एकदम प्रमुख लिन्छ भने यो दुइटै स्थल मार्ग र हवाई मार्गलाई प्रमुख गन्तव्यको रूपमा चाहिँ विकासको लागि यो सबभन्दा ठुलो चाहिँ एउटा कनेक्टिभिटीमा सबभन्दा ठुलो रोल चाहिँ यही दुइटाले गर्छ जस्तो लाग्छ।
यसले अब तपाईँ जुन पहिलो चाहिँ यो छन्दु सहरमा चाहिँ यसरी व्यवसाय उडानमा पनि जाँदै हुनुहुन्छ यहाँ, यसले चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको सन्देश चाहिँ अहिले तपाईँहरू लगेर जाँदै हुनुहुन्छ, बोकेर जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ?
एउटा कुरा त अब हामीले सबभन्दा कुरो यो हामी आज व्यवसाय जानु भनेको हाम्रो पनि एउटा चाहिँ इनिसिएसन हो, लगानी हो र हाम्रो पनि के हो भने जागरुकता हो। राज्यले मात्र सबै कुरा गर्छ भन्ने कुरालाई चिरेर प्राइभेट सेक्टरहरू पनि इनिसिएसन लिएर यो पब्लिक पार्टनरसिपमा साझेदारीमा गरेको एउटा उदाहरणका काममा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। एउटा कुरा कसरी यसलाई लिन सकिन्छ भने ठुलो एउटा ब्रान्डिङ र प्रमोसन पनि हो आजको दिन। र किनभने कतिलाई पोखरा इन्टरनेसनल एयरपोर्ट भइरहेछ चलेन भन्ने कुरामा आजको दिनबाट चाहिँ यसलाई सबैको डाउट हटाउने पनि एउटा अभियान हो। र अर्को कुरा हाम्रो व्यवसाय साथीहरू र विभिन्न औद्योगिक व्यवसायहरू जाँदाखेरि उहाँहरूको आफ्नै ब्रान्डिङ, आफ्नै प्रमोसन, आफ्नै विभिन्न एडहरू लिएर जाँदै हुनुहुन्छ र दुईवटा सहरहरूको बिचमा चाहिँ व्यावसायिक साथी B2B, G2G यस्ता कार्यक्रमहरू हुँदाखेरि एउटा चाहिँ डेस्टिनेसन प्रमोसनको पनि काम गरेछ र ओभरअल हामीले पोखरा गण्डकी प्रोभिन्स नभइकन नेपाललाई नै सिचुवान प्रोभिन्समा चाहिँ चिनाउने र चाइनाभरि चाहिँ विभिन्न मिडियाहरूले, तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ यसलाई चाहिँ देश विदेशमा पुर्याउन कारणले यो एउटा ठुलो ब्रान्डिङको काम गरेछ। आगामी दिनमा पोखरा कस्तो हो, गण्डकी प्रोभिन्स कस्तो हो भन्ने कुरा संसारले हेरिरहेको छ र आगामी दिनमा यस्तै तरिकाले नै यो चाहिँ एउटा हामीले कसरी हेरेछौँ भन्दा यसलाई ठुलो ब्रान्डिङ प्रमोसन र आगामी दिनमा पोखरा चाहिँ एकचोटि जानैपर्छ र गण्डकी प्रोभिन्सका विभिन्न सहर ठाउँहरूमा जानुपर्छ भन्ने चाहिँ भावना सबैले एकचोटि आफ्नो डायरीमा लिएको जस्तो हामीले लिनुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ।
पक्कै पनि यो पोखरा गण्डकी प्रदेश पर्यटन प्रबन्ध मात्र होइन, नेपालकै पर्यटन प्रबन्ध हुनेमा त दुईमा छैन जस्तो लाग्छ। साँच्चै अब पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चल्यो त्यसो अब दौडिन्छ हो?
यो हो, किनभने आज कम्तीमा चाहिँ एउटा रिबन काटेर चाहिँ अगाडि बढ्यो भने यसरी स्टार्टिङ भयो। स्टार्टिङ हुँदा त योभन्दा विगतमा चार्टर फ्लाइट भएका हुन्थ्यो, चार्टर फ्लाइट भनेको एकदम प्राइभेट आफ्नो चाहिँ ग्रुप लिएर आएको भयो। यो चाहिँ चार्टर कम कमर्सियल फ्लाइट हो, यसको अलिकति त्यसरी बुझिदिनु पनि अनुरोध गर्दछु। यो कमर्सियल फ्लाइटै भनेर पनि अगाडि बढ्न सकिन्छ। त्यो कारणले गर्दाखेरि निरन्तर पाउनेमा हामीले विश्वास के गरेको छौँ, यसमा गभर्मेन्ट नै लागेछ। अब कति कुराहरू कस्तो हुन्छ, इनिसिएसन कसले लिएछ भन्दाखेरि एउटा हाइएस्ट पोस्ट लेभलको ले चाहिँ इनिसिएसन लिएर सरकार नै लागिरहेछ, एयरलाइन्सहरू लागिरहेछ, व्यवसाय लागिरहेछ भने यसको जोइन्ट एफर्ट हो। पक्कै पनि यसले निरन्तर पाउनेछ र आगामी दिनमा सिचुवान एयरलाइन्स मात्रै नभइकन भोलि हाम्रो मित्र राष्ट्र इन्डिया, विभिन्न देशका सहरहरूसँग जोडिनेछ र धेरै एयरलाइन्सका साथीहरूलाई यो ढोका खुलेको पनि छ। र कम्तीमा चाहिँ अब हामीले हाम्रो होटेल हामीले खोलेर हामीले welcome गरे जसरी अब पोखराले चाहिँ विभिन्न एयरलाइन्सलाई welcome गरिसकेको र अब पक्कै पनि उहाँहरूले चाहिँ आफ्नो होमवर्क सुरु गरिसकेको जस्तो लाग्छ। र कम्तीमा पोखरा चाहिँ जानुपर्छ, पोखरा उडान भर्नुपर्छ भन्ने कुराहरू सबै ठाउँमा पुगिसकेको र अब यसमा चाहिँ विशेष गरी हाम्रा स्टेक होल्डरहरू जुन विभिन्न यसका निकायहरू चाहिँ अलिक जागरुक भएर गऱ्यो भने यसले पक्कै पनि निरन्तरता पाउनेछ।
यसैबिच हामीसँग युवा पर्यटन व्यवसायी हुनुहुन्छ योगेश भट्टराई, उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ एबिसी न्युज टेलिभिजन।
धन्यवाद।
जस्तो अब यो तपाईँ यो अहिले एक हिसाबले व्यावसायिक अन्तर्राष्ट्रिय यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट नचल्ने जस्तो भन्ने कुराहरू आएको थियो, चलेको थिएन, विरोध पनि भइरहेको थियो, माग पनि भएर उड्नुपर्छ भन्ने खालको। यसरी पहिलोपटक हुँदाखेरि अब केही पर्यटन प्रवर्धन हुनेमा तपाईँ आफै अब धेरै ठाउँमा डुली पनि राख्नुहुन्छ, घुमि पनि राख्नुहुन्छ, के छ यहाँ, के भन्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त अब यो हामीले के बुझ्नु पर्यो भने यो फर्स्ट कमर्सियल चार्टर फ्लाइट हो। यो फर्स्ट कमर्सियल चार्टर फ्लाइट भएपछि उता छेन्दुबाट चाहिँ 127जना पर्यटकहरू आउँदैछन् र हामी 127जना नेपालबाट छेन्दु जाँदैछौँ। यसले चाहिँ समग्र पोखराको चाहिँ पर्यटनको चाहिँ प्रवर्धनको काम गर्छ। हामी आफै पनि यसमा इन्भल्भ छौँ एज अ डुलुवा, एउटा ट्राभल ब्लग बनाउने हिसाबले, र हामीले पनि नेपालको भिडियो प्रमोसन्सहरू लिएर गएका छौँ र B2Bमा हामीले पोखराका समग्र पर्यटन सम्बन्धीका चाहिँ एक्टिभिटिजहरू भिडियोमा हामीले चाहिँ वृत्तचित्र बनाएका छौँ, त्यो लगेर देखाउँछौँ र उहाँ पनि हामीले चाहिँ केही चाहिँ डकुमेन्ट गरेर ट्राभल यसरी गर्न सकिन्छ, पोखरादेखि छेन्दु, छेन्दुदेखि पोखरा भनेर हामीले गर्छौँ। र सम्भवतः यो के हो त नि भन्दाखेरि हाम्रो एउटा मोरल सपोर्ट हो छेन्दु सिचुवान प्रोभिन्स अथवा चाइना सरकारलाई र सिचुवान एयरलाइन्सलाई। र भोलि हामीले यसरी नै निरन्तर चार्टर फ्लाइटहरू गर्न सक्यौँ र आउने र जानेको चाहिँ क्रम चाहिँ मिल्यो भने सम्भवतः यो चाहिँ भविष्यमा चाहिँ सेड्युल फ्लाइट हुन्छ र दीर्घकालीन रूपमा चाहिँ यसले पर्यटनमा ठुलो टेवा मिल्छ र यो एयरपोर्ट चल्नको लागि ठुलो मद्दत पनि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँ जस्ता युवा पर्यटन व्यवसायी अन्त पर्यटनलाई एकदमै रुचि राख्ने, घुम्नु रुचि राख्नेलाई अब यसले चाहिँ अब रेगुलर चल्छ र यसलाई अझ चलाउनको निम्ति चाहिँ तपाईँहरू जस्तोको भूमिका के हुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
अब यो रेगुलर चल्छ भन्ने कुरामा चाहिँ के हो भने हामीले पनि उत्तिकै नै सपोर्ट गर्नुपर्ने आवश्यकता रहन्छ र उहाँहरूले पनि अहिले जुन सिचुवान प्रोभिन्स अन्तर्गत चाइना सरकारले जसरी सपोर्ट गरेर पर्यटकहरू पठाउँदै हुनुहुन्छ, यो दुई आपसी समझदारीको कम्युनिकेसन राम्रो भयो भने यसले लङ टर्ममा चाहिँ यहाँ चाहिँ पोखरादेखि डाइरेक्ट सेड्युल फ्लाइट, अब यो पर्यटकसँग मात्र रिलेटेड नभएर हाम्रा आउटगोइङ नेपालीहरू अथवा इन्कमिङ नेपालीजहरू पनि जस्तै अरू अरू देशका जस्तै अस्ट्रेलिया, यो एसियाका अरू अरू देशहरूबाट आउने पर्यटकहरू अथवा कुनै नेपालीहरू पनि आउन सकिन्छ। किनभने अहिले सिचुवान एयरलाइन्सले काठमाडौँदेखि पनि छेन्दु चाहिँ फ्लाइट गरिरहेको छ। यसले पनि त्यो गर्दाखेरि भोलि त्यहाँको चापलाई अलिकति न्यूनीकरण गर्ने हिसाबले पोखराबाट चाहिँ फेरि सिचुवान जान सक्छ अथवा छेन्दुबाट अरू सिटीहरूमा चाहिँ ट्राभल गर्न सकिन्छ। त्यस्तो मोटिभमा गऱ्यो भने यो पोखराको एयरपोर्ट चाहिँ दीर्घकालीन रूपमा चाहिँ चल्न सक्ने चाहिँ वातावरण बन्छ।
आजको यो अपरेसन बिग न्युज कार्यक्रममा पोखरा पर्यटन परिषद जुन पुरानो संस्था हो पर्यटनसँग सम्बन्धित, त्यसको संस्थापक अध्यक्ष तथा जुन Nepal hotel and tourism management यहाँ कलेज छ, त्यो कलेजको संस्थापक अध्यक्ष नै हुनुहुन्छ। उहाँ चाहिँ यो पर्यटन सम्बन्धी नै यो अध्ययन गराउने पढाउने भएको कारणले गर्दा चाहिँ उहाँसँग केही कुराकानी गर्न चाहन्छु। उहाँ हामीसँग यहाँ हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न स्वागत छ।
हस्, धन्यवाद एमबीजी।
जस्तो अब यो यसरी अब चार्टर तथा यो चार्टर व्यावसायिक फ्लाइट आजदेखि यहाँ आफै पनि पहिलोचोटि छेन्दु सहरमा चाहिँ यात्रा गर्दै हुनुहुन्छ, यसले साँच्चै कस्तो खालको सन्देश दिएको जस्तो लाग्छ यहाँलाई?
पहिला सबभन्दा पहिले अब एउटा बिजनेस टोली यसरी चार्टर फ्लाइटमा भए पनि हामी जान सक्यौँ र यसले एउटा सन्देश के दिन्छ भने अब पोखराबाट इन्टरनेसनल फ्लाइट सुरुवात भयो भन्ने एउटा, हुन त चार्टर पहिला पनि नभएको होइन, चाइनिजहरू मात्र आउने गरिरहेको थियो, अहिले नेपालीहरू पनि जाने आउने गर्दाखेरि यसले निश्चय पनि एउटा राम्रो सन्देश जान्छ भन्ने लागिरहेको छ।
खाली उड्ने फर्किने
र अर्को चाहिने चाइनाको एभिएसनको इतिहासमा र चाहिने होल टुरिज्ममा पनि चाइनाबाट पोखरामा फ्लाइट भयो भन्ने एउटा रेकर्ड जाँदाखेरि निश्चय पनि यसले सकारात्मक असर पर्नेछ। यसको अलावा अब अहिले चाइनाबाट चाहिने हामी पूर्वी एसियातिर जाने देशहरूमा पनि चाइनाबाट भएर चाहिँ हामी फ्लाइट गर्न सक्ने अवस्था एउटा सम्भावना देखिएको छ। जापान होस् या कोरिया होस् होइन, यसले एउटा सम्भावना युरोपतिर पनि चाइनाबाट जाने एउटा सम्भावना देखिएको छ।
अथवा युरोपतिर होस्
यसले अहिले ढोका खोल्यो, सबभन्दा राम्रो कुरो यसले ढोका खोलेछ। यो ढोकालाई चाहिँ नि हामी सधैँ कसरी खोल्ने, सधैँ विस्तृत कसरी गर्ने भन्नेमा हामी पोखरेलीले पनि सोच्नुपर्ने आवश्यकता छ।
भनेपछि राम्रो सन्देश चाहिँ जाने भयो
यसले सन्देश राम्रो सकारात्मक सन्देश जानेछ। अब विदेशबाट आउनलाई पनि यसले एउटा भनौँ न, अब कतिपय युरोपियनहरू ब्याङ्कक भएर पोखरा आइरहेको छ, अब सिङ्गापुर गएर पोखरा आएको पनि रेकर्डमा मैले भेट्टाएको छु कतिपय साथीहरू। अब चाइना भएर पनि आउन सक्छ, त्यसले गर्दाखेरि यो एउटा राम्रो कुरो पनि हो। अब एउटा रह्यो के भने हामीले कतिजना टुरिस्ट हामी पठाउन सक्छौँ होइन, उताबाट प्लेन आयो यहाँबाट खाली जाने भन्ने कुरो भयो भने महँगो परेर भोलि फेरि फ्लाइट नआउन सक्छ होइन।
अथवा
नेपालकै जस्तो झापाको फ्लाइट यहाँबाट हुन सकेन। लुम्बिनीमा चाहिँ नि दिनमा दुई तिनवटा फ्लाइट भएको थियो, अहिले चाहिँ दुईवटा मात्र फ्लाइट, एउटामा मात्र झरिरहेछ। किनभने प्यासेन्जर हो, बिजनेस गर्न आएको हो, त्यसै कुनै सेवा के च्यारिटी कामको लागि होइन। त्यसले गर्दाखेरि हामी यसतर्फ अलिकति सचेत हुनुपर्ने नितान्त आवश्यकता छ।
जस्तो अर्को कुरो के, जस्तै यहाँ आफै पनि अहिले पहिलोचोटि छेन्दु सहरमा चाहिँ यहाँ अब यो व्यावसायिक चार्टर फ्लाइटमा जाँदै हुनुहुन्छ। यो भिसा चाहिँ अप्लाई गर्नको निम्ति हामी अझै पनि राजधानी केन्द्रितै छौँ, सबै पावर शक्ति सबै राजधानी केन्द्रित छ अथवा विकेन्द्रीकृत नभए जस्तो देखिन्छ सङ्घीयता लागू भए पनि। साँच्चै अब राज्यले त्यो व्यवस्था पनि यहाँ गर्ने हो भने त्यो झन्झटिल पनि अब यहाँ पोखरा आएका जति पनि पर्यटकहरू, विदेशी पर्यटक अथवा आन्तरिक पर्यटकहरू पनि बाहिर घुम्नको निम्ति चाहिँ त्यो सहज हुन्थ्यो कि त्यो राज्यले त्यस्तो गरिदिने अझ यो चल्न पोखरा अन्तर्राष्ट्रिय चल्न चाहिँ सजिलो हुन्थ्यो के भन्नुहुन्छ यस्तो कुरामा के हो राज्यलाई?
होइन, एकदम राम्रो कुरा उठाउनु भयो एमबीजी। अब यो इन्टरनेसनल एयरपोर्ट यहाँ छ, अब यहाँ अध्यागमन नभएको भए होइन, अब कस्टम नभएको भए, इमिग्रेसन नभएको भए यहाँ चल्दैन नि। जुन यो व्यवस्था अहिले भयो, सानो स्केलमा भयो या जे जस्तै हुँदै जान्छ, भोलि भन्सा भिसाहरू पनि यहाँबाट लाग्ने होइन, त्यो भयो भने निश्चय पनि सजिलोसँग हुन्छ। काठमाडौँ गएर कुर्नुपर्ने त्यो गर्दाखेरि त हुँदैन। त्यसले गर्दाखेरि नेपाल सरकारका निकायहरूले त्यसतर्फ गर्नुपर्छ र हामी टुरिज्म सेक्टरमा लागेका साथीहरूले पनि विदेशी जहाँ हामी अब जस्तो चाइना जाने भए चाइनाको चाहिने भिसाको लागि यहाँबाट व्यवस्था हुन सक्यो भने राम्रो हुन्थ्यो। चाइनिज व्यापारिक एसोसिएसन छ यहाँ पोखरामा, त्यहाँ एउटा कन्सुलरको शाखा या चाहिँ भिसा दिने गरिदियो भने उहाँहरूले हामी त्यताबाट पनि हामी कुरा गर्नुपर्छ। तपाईँले एकदम जेन्युन कुरा उठाउनु भयो। खालि फ्लाइट मात्र भएर भएन, फ्लाइटमा जानुको लागि इजी एक्सेस कसरी गर्नुपर्छ भन्ने कुरोमा पनि हामी सोच्नुपर्छ।
हस्, अझ जस्तै अब अझै यहाँ के गर्नुपर्छ जस्तो लाग्छ अरू?
होइन, एउटा त सबभन्दा हाम्रो मार्केटिङ नै गर्नुपर्ने नितान्त आवश्यकता छ। जस्तो अब भनौँ न, लासाको फ्लाइट खुल्दैछ, लासाको फ्लाइटले गर्दाखेरि इन्डियन टुरिस्टहरूलाई मानसरोवर जानलाई यहाँबाट सजिलो हुन्छ भन्न पनि सकिन्छ होइन। अब छेङडु गएर बानी कति टाढा छ त्यो त मलाई ठ्याक्कै थाहा छैन, तर लासाबाट नजिकै हिसाबले भएको हुनाले यसरी यसलाई मार्केटिङ हामी प्रमोसन हामीले गर्नुपर्ने नितान्त आवश्यकता छ।
यसैबिच हामीसँग पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष पुननारायण श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
जस्तो अब यो नियमित उडान हुने जस्तो देखियो, पोखराबाट चाइनाले सुरुवात गरेको छ होइन, यहाँबाट कतिपय कुराहरू टेक्निकल कुरा भएको कारणले गर्दा भारत नेपाल उडान अझै त्यति हुन सकिरहेको छैन। साँच्चै यसले अब यो नियमित उडान हुन सक्यो अथवा यसले चाहिँ उ गर्यो भने चाइनाका पर्यटन यता र नेपालबाट जाने पर्यटनहरू आदान प्रदान आउने जाने भयो भने चाहिँ पर्यटन प्रवर्धन हुनेमा चाहिँ यो आजको तपाईँहरू आफै पनि पहिलोपटक कमर्सियल जस्तो अथवा चार्टर व्यावसायिक फ्लाइटमा चाहिँ जाँदै हुनुहुन्छ छेन्दु सर होइन, घुम्न जाँदै हुनुहुन्छ, यसले चाहिँ कस्तो सन्देश दिन्छ र पर्यटन प्रवर्धन हुनेमा कति विश्वास छ यहाँलाई चाहिँ?
सर्वप्रथम आज एकदमै हामीलाई चाहिँ नि खुसीको क्षण छ। वास्तवमा चाहिँ अब पोखराबाट छेन्दु चाहिँ नियमित चार्टर उडान हुँदैछ र मलाई लाग्छ चाइनिज पर्यटक पोखरामा भित्रिने र यहाँबाट पनि हामी व्यवसायहरू गएर बढीभन्दा बढी चाइनिज पर्यटक भित्राउनुको लागि पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्य हो। र त्यसको साथसाथै अब मलाई लाग्छ यो फ्लाइट चाहिँ यसै गरिकन चार्टरमा मात्र नभइकन नियमितमा परिणत भयो भने एकदमै सुखद पक्ष हुनसक्छ। किन भन्दाखेरि सिचुवान एयरलाइन्सको आफैमा तपाईँको अन्तर्राष्ट्रिय सञ्जाल चाहिँ बढी छ होइन। पोखराबाट चाइना मात्र होइन कि छेन्दुबाट चाहिँ अन्य देशहरूमा पनि ट्रान्जिट पोइन्टको रूपमा चाहिँ नि एकदमै राम्रो गन्तव्यको रूपमा हामीले लिन्छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो एउटा सुरुवात भएको छ, एकदमै राम्रो छ होइन। यसलाई चाहिँ दीर्घकालीन रूपमा फ्लाइट हुनको लागि चाहिँ हामीले धेरै अझै प्रयास गर्न जरुरी छ। मलाई लाग्छ यो चाहिँ नियमित हुन सक्यो भने मलाई लाग्छ पोखराको पर्यटन प्रवर्धन र विकास र नेपालको गण्डकी प्रदेश र त्यसमा पनि नेपालकै पर्यटन प्रवर्धन र विकासको लागि कोसे ढुङ्गा साबित हुन्छ। र हामीले चाहिँ यो धेरै वर्ष प्रयासपछि यो चाहिँ एउटा चाहिँ नि सुरुवात भएको छ। एकदमै हामी गौरवान्वित छौँ, खुसी छौँ।
यसैबिच हामीसँग यो कार्यक्रम अपरेसन बिग न्युजमा पोखरा पर्यटन परिषदका वर्तमान अध्यक्ष हुनुहुन्छ हामीसँग तारानाथ पहाडी, उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्छु। कार्यक्रम स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो आज यहाँहरूकै पहलमा जुन पर्यटन परिषदकै पहलमा यसरी व्यावसायिक चार्टर फ्लाइट एक खालको सुरुवात चाहिँ हुन लागेको छ, यसले चाहिँ के सन्देश दिन खोजेको थोरै जानकारी गर्नु न यहाँ तपाईँ स्टेक होल्डर संस्था अध्यक्ष भएको नाताले।
वास्तवमा भन्नुपर्दा 2 वर्षभन्दा बढी समय हुँदा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुरु भए पनि यसमा कुनै पनि सेड्युल वाइजको अन्तर्राष्ट्रिय विमानहरू नउडेको, त्यसले गर्दा हामी व्यवसायीहरू धेरै चिन्तित भइरहेको अवस्था, व्यावसायिक लगानी पनि बढिरहेको अवस्था एयरपोर्ट बन्यो भनेपछि अब यसमा धेरै पहल पनि नभएको जस्तो देखियो होइन। त्यो भएपछि पोखरा पर्यटन परिषदले विभिन्न चरणमा हाम्रो एम्बेसीसँग, चाइनिज एम्बेसीसँग सहकार्य गर्दै, सिचुवानसँग सहकार्य गर्दै आजको 18 तारिकको दिन तोकिएको थियो। अब हामी व्यवसाय नै मिलेर एउटा चार्टर विमान मार्फत हामी सुरु गर्ने, अनि यो सुरु गरेपछि यसको पोखरा छेन्दु सिधा उडानलाई सस्टेन गराउने खालको एउटा प्याकेजको रूपमा अगाडि बढाएका छौँ हामीले। आज यो पहिलो हुँदैछ भने पहिलोमा उता छेन्दुबाट पनि सिचुवान प्रदेशका चाइनिज पर्यटकहरू आउनुहुन्छ, हामी यताबाट जान्छौँ। यसले गर्दाखेरि दुवै ठाउँको लोड पुग्ने के प्यासेन्जर पुग्ने खालको एउटा मेकानिजम तयार गरिदिएको छ भने उताको छेन्दुबाट हाम्रो हरेक 15 दिनमा भनौँ न एउटा प्लेनमा जस्तै 127जना मान्छे आउनुहुन्छ होइन, 3 महिनामा 1230जना उताबाट आउने, यताबाट पनि सपोर्ट गरिदिने भएपछि यसरी गऱ्यो भने चार्टरको बेसबाट सुरु गरेपछि पछि सेड्युलमा खुलेर अवश्य पनि यसले एउटा सर्कल मेन्टेन हुन्छ पर्यटनको भन्ने हिसाबले अगाडि बढाएको।
जस्तो भनेपछि अब यो हिसाबले त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट दौडी होइन। अब
अब हेरौँ अब यसको लोड अझै कति हुन्छ होइन। अब हामीले पहल त छ, अब हाम्रो जस्तै अप्रिल अब ऊ पनि हामीलाई त यहाँबाट जति प्लेनहरू अर्को ठाउँमा उड्दियो त्यति राम्रो हो नि, हाम्रो एयरपोर्ट चलायमान हुन्छ, धेरैभन्दा धेरै विदेशी आउन् होइन, पर्यटकहरू आउन्, यहाँको आर्थिक चलायमान होस्, पर्यटकको चलायमान होस्, हामीलाई त्यही नै हो होइन।
हिमालय एयरलाइन्स पनि उड्ने भनेको छ यहाँबाट होइन।
अब अरू आए पनि हामीले त स्वागत गर्छौँ। अब यसले गर्दाखेरि अर्को कस्तो भने यो एयरपोर्ट ठिक छ है, यहाँबाट अब प्यासेन्जर लोड पुग्दो रहेछ है भनेपछि अरूले पनि आएर होइन, अरू एयरलाइन्सहरू पनि आएर यहाँबाट अपरेसन गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ योबाट।
यो चाइनामा मात्रै यसरी अलि चासो दिएको जस्तो तपाईँहरूले पर्यटन व्यवसाय पनि देखियो। अब जस्तै भारतमा चाहिँ उडान कहिलेसम्म नहुने हो अथवा हुने हो, त्यस्तो खालको पहल तपाईँहरूले गर्नुभएको छ कि छैन, के छ?
अब यो अहिले खासमा भन्नुपर्दा यो सिचुवान प्रदेश भनेको लगभग 9 करोड जनसङ्ख्या भएको एउटा प्रदेश रहेछ, अनि त्यहाँको धेरै मान्छेहरू बाहिर भ्रमण पनि जाने। यसले गर्दा हामीले के टार्गेट गऱ्यौँ त नि, यो बिचका यो ड्रागन बोट रेस, यो क्रस कन्ट्री रेस जस्ता यो रेसहरू भइराख्दाखेरि जुन चाइनिज पर्यटकहरू आउनुभयो, हामीले पनि अब उहाँसँग के सहकार्य गरेर त्यहाँको सिचुवान प्रोभिन्सको जुन 9 करोड जनसङ्ख्या छ उहाँको केही मात्र यहाँ आउन सके पनि यहाँको पर्यटक चलायमान भन्ने भएको हुन्छ भन्ने भएको भएर हामीले अहिले यो प्रयास गरेका छौँ, पहिलो प्रयास गरेका छौँ भने भोलि अब हामीसँग धेरै एयरलाइन्सहरू पहिला पनि आउनुभएको थियो, उहाँले कन्टिन्यू उडानको लागि यस्ता कुराहरू कुनै पनि ल्याउनु भएन भने हामी सिचुवानसँग अलिकति फ्लेक्सिबल उहाँहरू पनि आउनुभएको भएर यो हाम्रो चाइनिज एम्बेसी अनि हाम्रो सिचुवान एयर होइन, अनि उहाँका व्यवसायी पनि उहाँको तत्परताको भएको भएर हामी यसलाई अगाडि बढाइरहेको।
पहिलो प्रयास त्यो भयो भनेपछि भोलि भारतमा पनि उडान हुनेमा चाहिँ विश्वस्त हुनुहुन्छ यहाँ चाहिँ।
विश्वस्त छु भोलि कुनै एयरलाइन्स आउँछ हाम्रो त्यसैको लागि होइन, यहाँ चल्यो भने मुभमेन्ट भयो भने बल्ल आउने हो नि त, लोड पुग्यो भनेर होइन, त्यही नै हामी विश्वस्त छौँ।
दर्शकवृन्द, हामीसँग पुराना पर्यटन व्यवसायी जुन नेपाल टुरिज्म बोर्डका पूर्व कार्यकारी सदस्य समेत हुनुहुन्छ बासु त्रिपाठी, उहाँसँग पनि हामीले यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई एबिसी न्युजमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
जस्तो अब यो चार्टर व्यावसायिक उडान चाहिँ एक खालको सन्देश गएको छ, विश्वभरि जाने भयो।
हजुर हजुर।
यसले चाहिँ अब पोखरा अथवा गण्डकी प्रदेश नेपालकै पर्यटन प्रवर्धन हुनेमा कतिको विश्वास हुनुहुन्छ, यहाँ के भन्न चाहनुहुन्छ?
यो पर्यटन प्रवर्धनको लागि मात्रै होइन कि मानिसहरू सामानहरू आवाजात गर्नको लागि पनि जब अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हुन्छ त्यसपछिको यो स्वाभाविक प्रक्रिया हो। अहिले हामी 2 वर्ष ढिलो भएका छौँ। यो 2 वर्ष अघि नै जुन दिन यो भवन यो चाहिँ एयरपोर्टको उद्घाटन भएको थियो त्यही दिनकै भोलिपल्टबाट वा त्यही दिनबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित सुरु हुनुपर्थ्यो। हामी ढिलो भएका छौँ। ढिलो भए पनि ढिलो होस् राम्रो होस् भन्ने हिसाब हाम्रो जो पुरानो उखान छ त्यो अनुसार त्यसको उपलब्धि त्यसको चाहिँ मनसाय अनुसारको उपलब्धि हामीले प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मोफसलको विमानस्थल हुनुको कारणले यो तहसम्म यो लेभलसम्म ल्याउनको लागि पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्यो। तपाईँ मिडियाका साथीहरूदेखि कुनै पनि जस्तो खास गरी भन्नुहुन्छ भने सरकार अनि दुईटा देशका सरकार, दुईटा देशका त्यो नागरिक उड्डयन प्राधिकरणहरू र दुईटा देशका निजी क्षेत्रका व्यवसायीहरूको संयुक्त प्रयासबाट मात्रै आजको दिन आउन सफल भएको हो। हामी यो अहिले आजको दिनबाट मित्र राष्ट्र उत्तरी मित्र राष्ट्र चीनको सिचुवान प्रोभिन्स को छेन्दुसम्म हामीले नियमित उडान गर्न लागिरहेका छौँ भनेदेखि अब तुरुन्तै हामीले हाम्रो प्रयास भनेको निरन्तर जारी नै छ। मित्र राष्ट्र भारतसँग हामीले जोडिनुपर्छ। मित्र राष्ट्रको भारतसँग जोडिँदाखेरि भारत र चीन दुईवटाको सङ्गम स्थलको रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउन सक्नुपर्छ। हामी कूटनैतिक हिसाबले पनि त्यही हिसाबले लागि नै राखेका छौँ। यसमा मलाई लाग्छ मित्र राष्ट्र भारतको नागरिकको तर्फबाट, नागरिक उड्डयन प्राधिकरणको तर्फबाट र दूतावासको तर्फबाट र भारत सरकारको तर्फबाट पनि हामीलाई सहयोग प्राप्त हुनेछ, जो भारतको लागि पनि, भारतका नागरिकहरूको लागि पनि, भारतीय थुप्रै नागरिकहरू मुक्तिनाथ जान चाहनुहुन्छ, उहाँहरूको लागि योभन्दा सहज बाटो अन्त छँदै छैन। त्यो भएको हुनाले पर्यटन प्रवर्धनको लागि एक नम्बरमा पर्यटन प्रवर्धनको लागि आजको दिन धेरै महत्त्वपूर्ण छ। यसको निरन्तरता सबभन्दा महत्त्वपूर्ण कुरा हो। नेपाल सरकारका 6वटा मन्त्रालयले सहकार्य गर्नुपर्ने हुन्छ। आजका मितिसम्म पनि सबैको राम्रोसँग सहकार्य नभएको हो कि भन्ने पनि छ। जस्तो यहीँबाट भिजा प्राप्त गर्नु पर्यो, यहीँबाट इमिग्रेसनको काम सबै हुनु पर्यो, यावत एनओसी हुनु पर्यो, अनि श्रम बजार श्रमको स्वीकृति सबै हुनु पर्यो। कतिपय भएका छन्, कतिपय अफिस टेबल स्थापना भएको छ, कर्मचारी आइसक्नु भएको छैन। यी 6वटा मन्त्रालयले संयुक्त रूपमा काम गरियो र दुईटा मित्र राष्ट्रहरूसँग हामी एउटा सुमधुर हिसाबले जान सकियो भने अरू मिडल इस्टबाट पनि उडानहरू हुनेछन् र पोखरा साँच्चीकै अन्तर्राष्ट्रिय सङ्गम स्थल, गेटवे टु एसियाको हिसाबले चाहिँ विकसित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यसै सन्दर्भमा हामीसँग कुराकानी गर्न नेपाल टुरिज्म बोर्ड पोखरा शाखाका प्रमुख जुन मणिराज लामिछाने चाहिँ हामीसँग हुनुहुन्छ। उहाँलाई म थोरै यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
जस्तो अब यो यसरी व्यावसायिक उडान जुन चार्टर रूपमा सुरुवात भएको छ एकखालको, यसपछि हिमालय एयरलाइन्स पनि गर्ने भनिरहेको छ, यो चाहिँ नियमित उडान हुनेमा र यसमा चाहिँ पर्यटन प्रवर्धन हुनेमा विश्वस्त कतिको हुनुहुन्छ यहाँ चाहिँ?
मुख्य गरिकन यो नेपाल सरकारको प्राथमिकता प्राप्त यो एयरपोर्ट पनि हो र यसमा विगतमा चाहिँ विभिन्न हिसाबमा चार्टर फ्लाइटहरू सुरु भइरहँदाखेरिमा आज चाहिँ सिचुवान एयरलाइन्सबाट लाई चाहिँ हामीले अब यसमा पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद लगायत विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सिचुवान एयरलाइन्सले आज पहिलो व्यावसायिक चार्टर उडान सञ्चालन गर्दैछ र यो आज सुरु भए पछाडि यो 18बाट सुरु भएको छ, त्यसपछि 25मा, त्यसै गरिकन 1 तारिक गरेर यो चाहिँ रेगुलर हिसाबमा चाहिँ सुरुवातमा कमर्सियल चार्टर फ्लाइट चार्टर फ्लाइटहरू हुन्छन्। त्यस पछाडि चाहिँ नियमित हिसाबमा सिचुवानबाट तपाईँको यो पोखरामा फ्लाइट अपरेसन गर्ने कुरा छ। त्यही हिसाबमा चाहिँ यो कामहरू अगाडि बढ्छ।
जस्तो अब नेपाल टुरिज्म बोर्डको अब यसमा चाहिँ पक्कै पनि पहिलेदेखि यहाँले पहल त गरिराख्नु भएको छ। यहाँले अब एज अ टुरिज्म बोर्डको पोखराको प्रमुख, एज अ तपाईँको नेपाल टुरिज्म बोर्डको प्रतिनिधित्व गरेर यसरी पहिलोपटक सिचुवान छेन्दु सहरमा जाँदै हुन्छ, कस्तो खालको सन्देश चाहिँ त्यहाँ दिएर आउँदै हुनुहुन्छ अथवा के बोकेर जाँदै हुनुहुन्छ तपाईँको?
अहिले हामी मेयर साहबको नेतृत्वमा म लगायत अब विभिन्न पोखरा पर्यटन परिषदसँग आबद्ध विभिन्न 15-16 सङ्घ संस्थाहरूका अध्यक्ष लगायत त्यसमा प्रतिनिधिहरू र व्यवसायीहरू मुख्य गरी त्यसरी हामी झन्डै 127 जनाको हाराहारीमा हामी जाँदैछौँ। र यो गइरहँदाखेरिमा चाहिँ हामीले भोलि 19 तारिकमा हामीले सिचुवानको छेङ्गुमा हामीले नेपाल इभिनिङ तथा सेल्स मिसन भनेर कार्यक्रम राखेका छौँ, जुन चाहिँ कार्यक्रममा 80-85 जना टुर अपरेटर र झन्डै 10-15 जना जति चाहिँ मिडिया गरेर करिब 100 जना जति चिनिया प्रतिनिधिहरूको सहभागिता हुन्छ। त्यहाँ चाहिँ हामीले नेपाल र स्पेसली यो पोखरा गण्डकी प्रदेशको सेरोफेरोको हामीले व्यापक रूपमा प्रचार प्रसार गर्नेछौँ, उहाँहरूमाथि पस्किनेछौँ, माझ पस्किनेछौँ भनेदेखिमा हामीले 22 तारिकमा चिनको अर्को सहर छोङसिङ, जहाँ चाहिँ काठमाडौँबाट हिमालयन एयरलाइन्सको हरेक हप्ता फ्लाइट छ, त्यहाँ हामीले पनि अर्को कार्यक्रम सेल्स मिसन राखेका छौँ। त्यहाँ पनि 100भन्दा बढी चाइनिज टुर अपरेटर र मिडियाहरूको सहभागिता हुने भनिएको छ। यसले गर्दाखेरिमा चाहिँ हामीले यो ठाउँबाट तत्त गन्तव्यहरूमा चाहिँ नेपाल र मुख्य गरिकन पोखरा क्षेत्र गण्डकी प्रदेशलाई चाहिँ अलि बढी हाइलाइट गरेर हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसले पक्कै पनि तत्त क्षेत्रमा रहेका मुख्य गरिकन छेङदु र चोङचिङ क्षेत्रमा रहेका चिनिया व्यवसायीहरूलाई पोखरामा सिधै आफ्ना पर्यटकहरू पठाउनको लागि र नेपालमा मुख्य गरिकन पर्यटक पठाउनको लागि त्यसले मद्दत गर्ने नै छ। त्यसरी चाहिँ यो ठाउँको प्रचार प्रसार प्रवर्धन हुन्छ।
जस्तो अब अहिले यो एक हिसाबले भने अब यहाँ टुरिज्म बोर्डले खेल्ने भूमिका त प्रचार प्रसार र प्रवर्धन नै हो मूल कुरा।
हजुर,
जस्तो यसलाई सरसरी हेर्दाखेरि जस्तै अहिले चाइनामा मात्रै एयरलाइन्स अब चाहिँ सिधा उडेको उड्न भरेको जस्तो देखिन्छ, तर यो यस्तो खालको पहल चाहिँ यो भारतमा पनि तपाईँहरूको जस्तो पर्यटन बोर्डको त्यस्तो खालको सन्देश अथवा तपाईँहरूले त्यस्तो पहल कुनै त्यस्तो कदम चाल्न सक्ने अवस्था टुरिज्म बोर्डको रहन्छ कि रहन्न, के छ यो फ्युचर अपकमिङ फ्युचरलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? टुरिज्म बोर्डले त्यस्तो खालको नयाँ कदम चाल्न सकिन्छ अथवा त्यस्तो पहल गर्न सकिन्छ सकिन्न, के भन्नुहुन्छ अहिले?
मुख्य गरिकन यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भए हुँदाखेरिमा यहाँ चिनबाट मात्रै प्लेन आउने भन्ने भएन, यहाँ चाहिँ संसारभरि हामी चाहन्छौँ संसारभरिबाट यो पोखरा क्षेत्रमा यो एयरपोर्ट प्रयोग होस् होइन।
हो, होइन, हो भरिका प्लेन आउने हो।
संसारबाट अब मुख्य गरिकन अब चिन, भारत, हाम्रा नेपालका चाहिँ यी चाहिँ प्रमुख बजारहरू हुन् र फेरि चिनकोमा त अलि अलिकति बढी किन फोकस भइरहेछ भन्दाखेरिमा यसपालि चाहिँ नेपाल र चिन मित्रताको 70औँ वर्षगाँठ पनि हो र फेरि चिनिया सरकार र नेपाली सरकारले यो साललाई visit Nepal year in China 2025 भनेर मनाइरहेको सन्दर्भमा चाहिँ यो फ्लाइट अहिले भइरहेको छ। अब यस पछाडि हामी भारतमा पनि हामी विभिन्न पहलहरू भइरहेछ भन्दाखेरिमा हाम्रा मध्य एसिया भनौँ न, मध्यपूर्वी एसिया, त्यसै गरिकन यता हाम्रो चाहिँ अलिकति साउथ इस्ट एसियन क्षेत्रहरू लगायत विभिन्न ठाउँहरूमा चाहिँ यहाँ पोखरामा सिधै फ्लाइट सञ्चालन गर्नको लागि सुरुवातमा चार्टर होइन, चार्टर कमर्सियल, त्यसै गरिकन रेगुलर फ्लाइट सञ्चालन गर्ने सम्भावनाहरू हामी अध्ययन गरिरहेको छौँ। काठमाडौँबाट एउटा सेल्स मिसन तपाईँको म्यानमारमा हालसालै अब जाँदैछ होइन। अनि त्यो लगायत हामीले त्यसरी गइरहँदाखेरिमा चाहिँ नि त्यो ठाउँबाट यस ठाउँमा पनि फ्लाइट अपरेसन कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि कुराकानी हुन्छ। यसलाई अन्तर्राष्ट्रिय एयरपोर्ट भयो हुनाले यसलाई अन्तर्राष्ट्रिय हिसाबमा बढीभन्दा बढी संसारभरिका फ्लाइटहरू आउने खालको माहौल बनाउने काममा नेपाल पर्यटन बोर्ड लागिरहन्छ।
भनेपछि 2 वर्षपछि अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब दौडियो भन्दा हुन्छ होइन?
दौडिने माहौल सुरु भएको छ, अब दौडिने क्रमको यो एउटा उपक्रम हो।
पोखराबाट जुन 2 वर्षपछि चाहिँ एक हिसाबले सुरुवात हुँदैछ पोखरा महानगरपालिका, यसरी पोखरा पर्यटन परिषदको पहलमा चाहिँ हुँदैछ। यसले गर्दा पनि पोखराको पर्यटन मात्र होइन, गण्डकी प्रदेशमा नेपालको पर्यटन प्रवर्धन हुनेमा दुई मत छैन। यसै सन्दर्भमा कुराकानी गर्न हामीसँग पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य हुनुहुन्छ। उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज एक खालको यो कमर्सियल र यसैले चाहिँ उडान सुरुवात पोखराबाट 2 वर्षपछि ढिलै भए पनि राम्रो भइरहेको सन्देश गइरहेको छ, के भन्न चाहनुहुन्छ आजको?
अब हामीले 2023 को जनवरी 1 मा पोखरा इन्टरनेसनल एयरपोर्टको उद्घाटन गरेका हौँ। इन्टरनेसनल एयरपोर्ट भन्ने बित्तिकै अन्तर्राष्ट्रिय उडान रेगुलर हुनुपर्थ्यो, तर बिचमा चार्टर फ्लाइट बाहेक अरू हुन सकेन र आज एउटा लामो पहल प्रयत्न पछाडि पोखरा र सिचुवान प्रान्त, चिनको सिचुवान प्रान्तको छेन्दुमा सिधा उडानको शुभारम्भ भएको छ र यसमा आज 127 जना चिनिया नागरिकहरू यहाँ आउँदै हुनुहुन्छ भनेर त्यसैमा चाहिँ फेरि 127 जना नै यहाँबाट मेरो नेतृत्वमा हामी चिनको सिचुवान प्रोभिन्समा जाँदैछौँ। 7 रात 8 दिनको प्याकेज बनेको छ र एउटा राम्रो त्यहाँको अध्ययन भ्रमण पनि गर्न सकिने र खास गरिकन जुन क्षेत्रको साथीहरू जानुहुन्छ उहाँहरूलाई पनि टार्गेट गरेर प्याकेजहरू बनाएको छ र अहिले यो पर्यटन क्षेत्रसँग सम्बन्धित साथीहरू पिटिसीको अगुवाईमा बनेको कारणले गर्दाखेरि यो जाँदैछ भने आउने चैतको 9 गते पोखरा र लेखनाथ उद्योग वाणिज्य सङ्घको अगुवाईमा उद्योग व्यवसायी साथीहरू जानुहुन्छ र वैशाखको 2 गते विभिन्न सामाजिक सङ्घ संस्था र नागरिक समाजको साथीहरूलाई चाहिँ जान हामीले आह्वान गरेका छौँ। यी तीनवटा फ्लाइटमा हाम्रो तर्फबाट चाहिँ पहल प्रयत्न भएपछि उताबाट 10वटा फ्लाइटको लागि चाहिँ उहाँहरूले अलरेडी बुक गरिसक्नु भएको छ र अहिले हप्ताको एउटाको हिसाबले सुरुवात भएको यो फ्लाइट अब नियमित फ्लाइटमा चाहिँ परिणत हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो पहिलो कमर्सियल फ्लाइट शुभारम्भ भएको अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तो यो मौकामा पोखरा भ्रमण वर्ष यहाँले पनि घोषणा गरिसक्नु भएको छ, साँच्चै यस्तो खालको यो पहलले अब यो सुरुवात भयो भने पोखरा भ्रमण वर्ष सफल हुनेमा यसले कस्तो टेवा पुर्याउला जस्तो लाग्छ यहाँलाई?
यो त अत्यन्तै खुसीको कुरा हो। हामीले चीन सरकारले पनि आफ्ना नागरिकहरूलाई नेपाल भ्रमण वर्ष 2025 भनेको अवस्थामा हामीले पोखरा भ्रमण वर्ष 2025 मनाइरहेका छौँ। यो दुइटै कुराको संयोग पनि मिलेको छ। त्यस कारणले गर्दा सबै चिनिया नागरिकहरूलाई पनि जो चाहिँ वर्षमा 15 करोडभन्दा बढी विदेशमा घुम्न निस्कनुहुन्छ उहाँहरूलाई पोखरा भ्रमणका लागि म निमन्त्रणा दिन चाहन्छु र अहिले यो 1210वटा फ्लाइटका लागि त उहाँहरूको टिकट बुकिङ नै भइसकेको छ। यो अत्यन्तै सकारात्मक कुरा हो र यसलाई हामीले अब उत्तरतिर मात्रै होइन दक्षिणतिर पनि यसरी नै हाम्रा यात्रुहरूलाई यहाँ आउनका लागि आमन्त्रण गर्दैछौँ, सकेसम्म जहाजबाटै।
जस्तो यसपालि चाहिँ पोखरा महानगरबाट यहाँको नेतृत्व जाँदैछ, कस्तो खालको सन्देश लिएर चाहिँ छेन्दु पुग्दै हुनुहुन्छ?
यसमा त हामी त्यहाँको एयरलाइन्स, त्यहाँको चाहिँ प्रोभिन्सियल गभर्मेन्ट, नगरपालिकाहरूसँग हामी द्विपक्षीय कुराकानी गर्छौँ, पर्यटन प्रवर्धनका कुराकानी गर्छौँ र हाम्रो त्यहाँ एउटा मितेरी सहर सँग पनि हाम्रो कुराकानी अगाडि बढेको छ। त्यस कारणले गर्दा लुजाओमा त्यहाँ पनि मेयरको बिचमा चाहिँ अब दुईजना मेयरको बिचमा पनि एउटा शिष्टाचार भेट हुनेछ।
र हामीले दुईवटा सिटीको बिचमा सहयोग आदान प्रदानको कुराहरू गर्नेछौँ।
थोरै यहाँ आफैले जोड्नु अन्तमा उत्तरबाट त सुरुवात भइसक्यो भन्ने तरिकाले अब दक्षिणमा पनि अब यो पोखरा महानगरको पहल चाहिँ कहिलेसम्म सुरुवात होला अथवा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ त्यो महानगरपालिकाको मात्रै पहलले चाहिँ हुँदैन, हाम्रो पहलले हो नि यस्तै हो। हामी चार्टर फ्लाइटै सही दक्षिणतिर पर्मिसन पायौँ भने तुरुन्तै पनि अब दक्षिणका पनि महत्त्वपूर्ण ठाउँहरू छन्, त्यहाँ पनि हामी यो खालको प्रबन्ध गर्नेछौँ।
दर्शकवृन्द, पोखरामा जुन रूपमा 2 वर्षपछि व्यावसायिक रूपमा चाहिँ यसरी उत्तरतिर चीन को जुन सिचुवान प्रान्त छ, छेन्दु सहरमा सिचुवान एयरलाइन्सले एक हिसाबले व्यावसायिक उडान सुरु गरेको छ। त्यसै सन्दर्भमा यो आज पहिलोपटक यसरी व्यावसायिक उडान सुरु गर्नको निम्ति, सुरुवात गर्नको निम्ति चिनिया राजदूत नै यहाँ पोखरा विमानस्थलमा आएर आजदेखि सुरुवात भएको छ। उहाँले यसबारेमा के भन्नुभएको छ त?
你翻译是吧？这个今天是一个好日子。我还记得去年12月奥利总理访华，两国领导人就今年庆祝中尼建交70周年以及尼泊尔2015旅游年共同举办庆祝活动达成了重要的共识。两国领导人也共同同意，为了加快跨喜马拉雅立体互联互通网络的建设，中尼之间要开通更多的直航航班，特别是中国城市到博卡拉的航班。所以3个月后，我们迎来了从成都到博卡拉的第一架商业航班。所以这个是中国速度，也是尼泊尔速度。
दर्शकवृन्द, कार्यक्रम अपरेसन बिग न्युज आजको निर्धारित समय सकिएको छ र यो सँगसँगै आजको बिग न्युजमा हामीले विशेष गरेर पोखरामा 2 वर्षपछि केही चार्टर फ्लाइट मात्र पोखरामा भएका थिए केही फ्लाइटहरू, तर अहिले आएर पोखरादेखि चाइनाको जुन सिचुवान प्रान्त छ, सिचुवान प्रान्तमा छेन्दु सहरमा पोखरासम्म त्यहाँबाट 130 जना चिनिया पर्यटकहरू लिएर चाहिँ आज अवतरण गरेको छ भने यसै गरी नेपालबाट 127 जना चाहिँ नेपाली पर्यटकहरू उता छेन्दु सहरमा चाहिँ एकदमै उडान चाहिँ यहाँबाट सुरुवात भएको छ। जुन रूपमा चाहिँ पोखरा महानगरका मेयर धनराज आचार्यकै नेतृत्वमा यसरी पोखराबाट चाहिँ पर्यटकहरू लग्ने काम भएको छ भने पक्कै पनि 2 वर्षपछि यसरी व्यावसायिक रूपमा हिमालय एयरलाइन्सले पनि रेगुलर रूपमा लासा र यसै गरी छेन्दु सहरमा पनि रेगुलर रूपमा कम्तीमा हप्ता हप्तामा यहाँबाट चाहिँ उडान भर्ने भन्ने जानकारी आएको छ। पक्कै पनि चाइनामा मात्र उडान भरेर होइन र केही व्यवसायहरू र यहाँका योसँग सम्बन्धित रहेका व्यक्तिहरूले अब उत्तर मात्र होइन दक्षिणतर्फ पनि भारतलाई पनि कूटनीतिक पहल गरेर राज्यले चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई रेगुलर रूपमा चाहिँ अन्तर्राष्ट्रिय उडानहरू भर्न चाहिँ पहल गर्नुपर्छ भन्ने खालको कुराहरू आएका छन्। पक्कै पनि यसतर्फ राज्यले ध्यान दिने हो भने पोखरामा यसरी अन्तर्राष्ट्रिय उडान हुने हो भने पोखरा गण्डकी प्रदेश मात्र होइन नेपालकै पर्यटन प्रवर्धन हुनेमा दुई मत छैन। सहकर्मी गीता राणासँगै म एमबी आस्था मगर पनि यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।